दर्शकवृन्द नमस्कार। आज मिति 2078 असार 3 गते बिहिबार। तपाईँ यतिखेर मिरर नेपाल युट्युब च्यानलमा म अर्जुन घिमिरेको साथमा मिरर समाचार हेर्दै हुनुहुन्छ। सबैभन्दा पहिले समाचारका शीर्षकहरू। बुधबार नेपालमा थप 2828 जनामा कोरोना संक्रमण पुष्टि, 52 जनाको मृत्यु। तत्काल 40 लाख डोज खोप ल्याउने तयारी, निषेधाज्ञा खुकुलो बनाउने केही देशको हवाई उडान फेरि सञ्चालन गर्ने। वर्षासँगै आएको बाढी पहिरोमा परी 6 जनाको ज्यान गयो, 27 जना बेपत्ता। प्रधानमन्त्री ओलीको घोषणा, बाढी पहिरोका घाइतेलाई उपचार, घर गुमाएकालाई आवास राहत। असार दोस्रो साताबाट स्मार्ट लकडाउन सुरु हुने। बेलायतमा एकै दिनमा 9000 भन्दा बढी संक्रमित। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको वक्तव्यले नयाँ पार्टी खोल्न तयार माधव नेपाल समूह तरङ्गित। नेपाल पत्रकार महासंघ बाँकेले जिल्लाका पत्रकारलाई 2 लाखको दुर्घटना बिमा गरिदिने। बाढी पहिरोबाट गण्डकी प्रदेशका 11वटै जिल्ला प्रभावित, कहाँ कति क्षति भयो पूर्ण विवरण। विश्व ब्याङ्कको सहयोगमा नेपाल सरकार र कृषि विकास ब्याङ्कबीच सम्झौता। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा कानुन व्यवसायीसँग परामर्श गर्दै प्रधानमन्त्री ओली आजै सर्वोच्च अदालतलाई जवाफ बुझाउने। नेपाली काङ्ग्रेसको सभापतिमा रामचन्द्र पौडेलको दाबी, म नेतृत्व लिन्छु, यो पटक ब्याक हुन्न। महन्त ठाकुरले भने उपेन्द्रले डाकेको बैठक अवैधानिक हो, कुनै पनि निर्णय मान्य हुँदैनन्। वैदेशिक रोजगारीमा जानेलाई 10 दिन होटल क्वारेन्टाइन खर्च सरकारले दिने। मध्य पहाडी लोकमार्ग 4 दिनपछि पुनः सञ्चालनमा। अब सुन्नुहोस् पुरा समाचार। नेपालमा बुधबार थप 2828 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8687 PCR परीक्षणका क्रममा 2014 र 4335 एन्टिजेन परीक्षणका क्रममा 814 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 6,37,433 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 52 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 8558 जनाको कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै थप 3082 जना निको हुँदा हालसम्म नेपालमा 5,43,521 संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 32,40,299 वटा PCR र 1,23,386 वटा एन्टिजेन परीक्षण गरिएको छ। लगातारको वर्षासँगै आएको पहिरो र बाढीको कारण मुलुकभरमा 6 जनाको ज्यान गएको छ। गृह मन्त्रालयले बुधबार साँझ जारी गरेको विज्ञप्ति अनुसार बाढी पहिरोमा परी 6 जनाको ज्यान गएको हो। केही दिन यता बाढी पहिरोमा परेर 27 जना बेपत्ता भएका छन् भने 11 जना घाइते भएका छन्। बाढी पहिरोबाट सिन्धुपाल्चोक, गोर्खा, मनाङ, प्युठान, पाल्पा, स्याङ्जा, लमजुङ, अर्घाखाँची, कास्की, जुम्ला, जाजरकोट, डोटी र बाजुरा जिल्ला प्रभावित भएको गृहले जनाएको छ। अहिलेसम्म सिन्धुपाल्चोकमा 2, कास्की, पाल्पा, बाजुरा, डोटीमा 1-1 गरेर 6 जनाको ज्यान गएको हो। बाजुरा, गोर्खा, प्युठान र अर्घाखाँचीमा 1-1, जाजरकोटमा 7 तथा सिन्धुपाल्चोकमा 17 गरी 27 जना बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। बाढी पहिरोमा परी सिन्धुपाल्चोकमा 6, स्याङ्जामा 1, डोटी, जुम्ला, डोटी र जुम्लामा 2-2 गरेर 11 जना घाइते भएको विज्ञप्तिमा उल्लेख छ। सिन्धुपाल्चोकमा बाढी पहिरोमा परी घाइते भएका 6 जनाको उद्धार गरी ललितपुरको BND अस्पतालमा उपचार भइरहेको गृह मन्त्रालयले जनाएको छ। बाढी पहिरोले 89 घरमा पूर्ण र 26 घरमा आंशिक गरेर 115 घरमा क्षति पुगेको छ भने बाढी पहिरोका कारण सिन्धुपाल्चोकमा 46 र दाङका 4 गरेर 50 जनाको सकुशल उद्धार गरिएको गृह मन्त्रालयले जनाएको छ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले अविरल वर्षाका कारण उत्पन्न बाढी पहिरोबाट थप धनजनको क्षति हुन नदिन समन्वयात्मक ढङ्गले कार्य गर्न सम्बद्ध निकायलाई निर्देशन दिएका छन्। राष्ट्रिय विपद परिषद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको छैटौं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रभावित क्षेत्रमा तत्काल खाद्यान्न, लत्ता कपडा, औषधि र पानी व्यवस्था गर्न पनि सम्बद्ध निकायलाई निर्देशन दिएका हुन्। उनले सरकारले विपदपूर्व नै सम्भावित जोखिमको आकलन गरी तयारी गरिरहेको र हाल सोही अनुरूप कार्य भइरहेको बताए। प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न उक्त बैठकमा प्रधानमन्त्रीले उद्धार र राहत कार्यमा अपाङ्गता भएका ज्येष्ठ नागरिक, बालबालिका र महिलालाई विशेष ध्यान दिन पनि निर्देशन दिए। उनले ठूलो सङ्ख्यामा जनतालाई सुरक्षित स्थानमा सार्दा उनीहरूमा कोभिड-19 सङ्क्रमणको जोखिमलाई समेत ध्यानमा राख्नुपर्ने बताए। उद्धारका लागि विभिन्न प्राविधिक पानीमा चल्ने साधनका साथै स्थानीय स्तरमा बन्ने साधन प्रयोग गर्न पनि उनले जोड दिए। राहत वितरणमा अनियमितता हुन नदिन अनुगमन प्रभावकारी बनाउनुपर्ने धारणा प्रधानमन्त्री ओलीको थियो। त्यसैगरी उनले तराईमा डुबानको सम्भावना भएका स्थानमा संयुक्त सीमावर्ती टोलीसँग कुरा गरी तत्काल आवश्यक कार्य गर्न तथा पहाडी भेगमा नयाँ स्थानबाट बाटो खन्ने वा डोजर लगाउने कार्य तत्काल रोक्न निर्देशन दिए। सरकारले चीनको सिनोफार्म कम्पनीसँग 40 लाख डोज कोरोना खोप खरिद गर्ने भएको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले कोरोना खोप खरिद प्रक्रिया अघि बढाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सहायता दिएको एक मन्त्रीले जानकारी दिए। नेपालले खोप खरिदका लागि प्रस्ताव गर्दा चिनिया कम्पनीको मूल्य लगायत विषय सार्वजनिक नगर्ने गरी नन डिस्क्लोजर एग्रिमेन्ट गर्नुपर्ने बताएको थियो। त्यही कारण स्वास्थ्य सेवा विभागले खरिद प्रक्रिया अघि बढाउन सकेन। तर अरू कम्पनीसँग खरिद प्रक्रिया अघि नबढेपछि चिनिया प्रस्ताव अनुसार नै सरकार नन डिस्क्लोजर एग्रिमेन्ट गर्न सहमत भएको छ। एक मन्त्री भन्छन्, सोमबार क्याबिनेटमा छलफल भएको थियो। आज कोभिड-19 निर्देशक समितिमा पनि हामीले सोधेका थियौँ। प्रधानमन्त्रीले 40 लाख खोप खरिद गर्ने र पहिलो लट जुन महिनाभित्र आउने जानकारी दिनुभएको छ। यद्यपि नेपालको विद्यमान कानुनले नन डिस्क्लोजर एग्रिमेन्ट गर्न अनुमति दिँदैन। कसरी सम्बोधन गर्ने सरकारले केही बताएको छैन। बुधबार बसेको कोभिड-19 निर्देशक समितिमा प्रधानमन्त्री ओलीले कोभिड नियन्त्रणका लागि खोप अनिवार्य भएको भन्दै 40 लाख खोप ल्याउन गृह कार्य भइरहेको बताए। अरू देशसँग पनि खोपका लागि प्रयास भइरहेको भन्दै उनले आगामी साउनबाट नागरिकलाई लगाउन थालिने जानकारी दिए। बेलायतमा कोरोना संक्रमण गत फेब्रुअरी 25 यताकै सबैभन्दा उच्च कायम भएको छ। पछिल्लो 24 घण्टामा बेलायतमा कोरोना संक्रमणको संख्या 9000 नाघेको छ। Department of Health and Social केयरको तथ्याङ्क अनुसार बुधबार 9055 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै बेलायतमा कुल संक्रमितको संख्या 45,89,814 पुगेको छ। कोरोना संक्रमणका कारण मृत्यु हुनेको दरमा भने अहिलेसम्म खासै वृद्धि भएको छैन। पछिल्लो 24 घण्टामा 9 जना संक्रमितको मृत्यु भएको छ। बेलायतमा कोरोनाको कारण ज्यान गुमाउनेको संख्या 1,27,926 पुगेको छ। पछिल्लो 24 घण्टामा अस्पतालमा भर्ना हुनेको संख्या 173 पुगेको छ भने हाल 1177 जनाको अस्पतालमा उपचार भइरहेको छ। हाल 206 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य विभागले जनाएको छ। थापाथली स्थित नर्भिक अस्पतालमा 4 दिनसम्म उपचार गर्दा पनि स्वास्थ्य समस्या कम नभएपछि नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल बुधबार दिउँसो थप उपचारका लागि छिमेकी भारतको नयाँ दिल्ली गएका छन्। कोभिड-19 निको भइसके पनि मृगौला सहितका भित्री अङ्गमा गम्भीर समस्या आएपछि खनाल अहिले दिल्ली स्थित एपोलो अस्पतालमा भर्ना भएका छन्, जहाँ आजैदेखि उनको उपचार थालिएको भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले जानकारी दिएका छन्। अस्पताल स्रोतका अनुसार खनालको मृगौलामा गम्भीर समस्या छ। दिल्ली जानुअघि खनालको स्वास्थ्यबारे बुझ्न बुधबार बिहान एमाले महासचिव ईश्वर पोखरेल थापाथली पुगेका थिए। पोखरेलसँगको भेटपछि बाहिरिएको तस्बिर हेर्दा उनको स्वास्थ्य अवस्था गम्भीर भएको अनुमान लगाउन सकिन्छ। उनका हात गोडा सुन्निएका छन् भने शरीर एकदमै कमजोर भएको सामान्य अनुमान तस्बिरले गराउँदछ। झलनाथ खनालले आफू दिल्ली उड्नुभन्दा अगाडि प्रेस विज्ञप्ति जारी गरेका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तीन दिनदेखि परेको अविरल वर्षाका कारण गण्डकी प्रदेशमा ठूलो मात्रामा भौतिक संरचना क्षति भएको छ। बाढी पहिरोले प्रदेशका 11वटै जिल्ला प्रभावित भएका छन्। मनसुनी वर्षासँगै आएको बाढी पहिरोका कारण दर्जनौं मानिस विस्थापित भएका छन्। गण्डकी प्रदेशका मनाङ, मुस्ताङ, कास्की, गोरखा, तनहुँ, लमजुङ, म्याग्दी, बागलुङ लगायतका जिल्ला नराम्रोसँग प्रभावित भएका छन्। कास्कीमा परेको अविरल वर्षाले मादी गाउँपालिकामा निर्माणाधीन सुपर मादी हाइड्रो पावर बगाउँदा करोडौंको क्षति भएको छ। विश्व ब्याङ्कको सहयोगमा नेपाल सरकार र कृषि विकास ब्याङ्कबीच सम्झौता भएको छ। नेपाल र अन्तर्राष्ट्रिय विकास संस्था विश्व ब्याङ्कबीच रणनीतिक जलवायु कोष अन्तर्गत समृद्धिका लागि वन परियोजना सञ्चालनका लागि 1 करोड 79 लाख अमेरिकी डलर 2077 साल चैत्र 6 गते सम्पन्न भएको ऋण सम्झौताको आधारमा वन तथा वन पैदावार सम्बन्धी व्यवसाय गर्ने उद्यमी र वित्तीय संस्थालाई कर्जा लगानी गर्न विनियोजित अमेरिकी डलर 60 लाख बराबर नेपाली मुद्रामा नेपाल सरकारको सहयोगमा ऋणको रूपमा कृषि विकास ब्याङ्कलाई उपलब्ध गराउने सम्झौता भएको हो। औपचारिक रूपमा विभाजन हुन बाँकी रहेको जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी बैठक पुनः विवादमा परेको छ। दोस्रो वरीयताका अध्यक्ष उपेन्द्र यादवले बिहिबारका लागि बोलाएको बैठक अवैधानिक र अनाधिकृत भएको भन्दै अर्का अध्यक्ष महन्त ठाकुरले पार्टीको बैठक नबोलाइएको बताएका छन्। बुधबार ठाकुरले साँझ विज्ञप्ति जारी गर्दै उपेन्द्र यादवले बोलाएको भनिएको बैठकमा हुने सबै निर्णयहरू अमान्य हुने बताएका छन्। ठाकुरले अनाधिकृत बैठकमा सहभागी नहुन सदस्य र पदाधिकारीहरूलाई आह्वान समेत गरेका छन्। यादवले बुधबार केन्द्रीय कार्यकारिणी समिति बैठक बोलाएका छन्। जसपाको आधिकारिकता विवाद निर्वाचन आयोगमा पुगेको छ। पहिरोले अवरुद्ध भएको मध्य पहाडी लोकमार्गको पर्वत बागलुङ खण्ड 4 दिनपछि सञ्चालनमा आएको छ। वर्षा नरोकिएका कारण पछिल्लो 4 दिनदेखि अवरुद्ध बनेको सडक आज बिहानदेखि सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। कोभिड-19 व्यवस्थापन निर्देशक समितिले वैदेशिक रोजगारीमा जानेलाई सरकारले 10 दिनको होटल क्वारेन्टाइन खर्च उपलब्ध गराउने निर्णय गरेको छ। निर्देशक समितिको हिजो बसेको दोस्रो बैठकले संक्रमणको जोखिम रोक्ने र सँगै अत्यावश्यक वस्तु उत्पादन र आपूर्तिसहित स्मार्ट लकडाउनतर्फ जाने निर्णय समेत गरेको छ। अबको साता जारी लकडाउन कायम राख्दै त्यसपछिको अवस्था मूल्याङ्कन गर्ने र स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गराई केही क्षेत्र खुला गरिनुपर्ने निष्कर्ष समेत समितिले निकालेको छ। प्रधानमन्त्री एवं समितिका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले नेपाली श्रमिक अधिक सङ्ख्यामा रहेको Turkey, Qatar, Saudi Arabia, UAE, Japan र मलेसिया जस्ता देशहरूमा हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको छ। यी देशहरूबाट सातामा 2000 जना यात्रुभन्दा नबढ्ने गरी हवाई उडान सञ्चालन हुनेछन्। बैठकले वैदेशिक रोजगारीमा गएका तर विभिन्न कारणले होटल क्वारेन्टाइनमा बस्न नसक्ने कामदारका लागि सहयोग रकम उपलब्ध गराउने निर्णय समेत गरेको छ। कुल 15 दिन बस्नुपर्ने क्वारेन्टाइनका लागि 10 दिनको खर्च सरकारले व्यवस्थापन गर्नेछ। बैठकले सीएमसीसी केन्द्रको प्रशासनिक कार्यका लागि बजेट व्यवस्था गर्ने तथा निर्माण क्षेत्र र अत्यावश्यक उद्योगलाई स्वास्थ्य मापदण्ड पालनाका साथ खोल्न पाइने समेत निर्णय गरेको छ। यसैगरी गैर आवासीय नेपालीहरूले पठाउन लागेको अक्सिजन सिलिन्डर ल्याउन हवाई ढुवानी भाडा सरकारले उपलब्ध गराउने एवं इजरायल सरकारबाट सहयोग स्वरूप दिन लागि सघन उपचारमा प्रयोग हुने सामग्री स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको छ। हवस् त दर्शकवृन्द, आजका लागि मुख्य मुख्य समाचार यति नै। हाम्रो समाचार कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। ताजा खबरका साथै मनोरञ्जनात्मक कार्यक्रमहरूका लागि मिरर नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकन थिच्न नभुल्नुहोला। यो कोरोनाको महामारी सँगसँगै बर्सात र बाढीको पनि समस्या भइरहेको अवस्थामा आफू पनि सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित रहन सचेत गराउनुहोला।